विदेशबाट सिधै आइने भो, बल्ल बरमाउन पाइने भो, उडी जाने
सेतो कागज लेखनी कलम, लेखनी कलम, माया हो फेवा तिमलाई हृदयमै सलाम, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली।
कति रुन्छु मडाको छोडेर, मडाको छोडेर, माया हो तिमीले दिएको गलबन्दी ओढेर, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली, मडाको छोडेर, मडाको छोडेर, माया हो तिमीले दिएको गलबन्दी ओढेर, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली।
छुट्यो भराई हितैको जोडा, हितैको जोडा, माया हो कुजा भए बलिया हात गोडा, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली, हितैको जोडा, हितैको जोडा, माया हो कुजा भए बलिया हात गोडा, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली।
यस कार्यक्रमका प्रायोजक
सबभन्दा मिठो चाउचाउ जोजो।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल पोखराबाट। म हेमराज, मेरा क्यामेरा पर्सन सन्दीप खनाल, किसन पौडेल, सुजन पौडेल, त्यसैगरी अन्जनसँगै हामी प्रस्तुत भइसकेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यति बेला पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ र स्वदेशमा अनि विदेशमा रहनुभएका धेरैलाई चासो छ कि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल कस्तो बन्दैछ, के हुँदैछ। र यो विमानस्थल निर्माण स्थलमा अहिले सबैलाई प्रवेश निषेध गरिएको छ र सम्बन्धित निकाय वा सम्बन्धित काम भएको व्यक्ति बाहेक अरूले प्रवेश नपाइरहँदाखेरि आज फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हामीले यहीँबाट तपाईँलाई दिने प्रयास गरिरहेका छौँ र गर्दै उपस्थित भएका छौँ। दर्शक महानुभाव, सबभन्दा ठुलो सम्पत्ति जिन्दगीमा स्वस्थ रहनु हो। सधैँभरि स्वस्थ भइराख्नुहोस् र फेवा टेलिभिजनलाई यसै गरी हेरेर साथ दिनुहोला। हजुरबा हजुरआमा, बुवा आमा, तपाईँ नै भन्नुहुन्छ नि दबाई के दबाई, दबाई खान छुटाउनु होला, समयमा दबाई खानुहोस् अनि आफ्ना नाति नातिना छोराछोरीलाई सम्झेर बस्नु भएको होला। कति त स्वदेशमा हुनुहुन्छ होला, कति विदेशमा पुग्नु भएको होला। बुढेसकाल लागे पछाडि सहारा लोभरो हुन्छ, भएका छोरा नातिहरू वा नाति नातिनाहरू पनि टाढा भएका हुन्छन्। एक दिन सबैलाई बुढेसकाल लाग्छ, म पनि बुढेसकालको अवस्थामा पुग्छु। त्यसर्थले गर्दा सम्पूर्ण दर्शक महानुभावलाई हजुरबा हजुरआमा बुवा आमालाई सम्मान गरौँ, आदर गरौँ र कोही पनि हजुरबा हजुरआमा, कोही पनि बुवा आमा वृद्धाश्रममा पुग्न नपरोस्। तपाईँ र म बुढेसकालको सहारा, हामी सबै।